तपाईँले भर्खर भन्नु भुटानी शरणार्थी हो, त्यसपछि भिजिट भिसा हो, अनि त्यसपछि गिरिबन्धु, बालाटार, बाँसबारी, यति ओम्नी, व्हाइट बडी, लाउडा, धमिजा, एनसेल, तपाईँलाई सबै कुरा भनिदिउँ त तपाईँलाई थाहै छैन विशेष गरी सबै
होइन, मैले सबै कुरा जोडेर मैले यति मात्र माओवादी पृष्ठभूमिबाट आएको भनेर रामबहादुर थापा बादलको छोरा प्रतीक थापा हुनुहुन्थ्यो।
हो होइन। ए सर, मैले भन्दैछु त पहिला सुन्नु पर्यो के, भुटानी शरणार्थीको फाइल खोल्ने बित्तिकै हो, गिरिबन्धुको फाइल खोल्ने बित्तिकै सरकार डङडङ पारेर केपी र सेरेले उत्ताना पारेको देखिन्छ
गृहमन्त्री नारायण काजी श्रेष्ठ हुँदाखेरि पनि जीबी राई नेपालबाट भागेको कुरो पनि छ नि, यसको बारेमा के भन्नुहुन्छ तपाईँ?
हो। अब त्यो जीबी राई ठगी राई, यहाँ सुन्नु न,
जीबी राईको कारणले गर्दा राजसभाको सभापति जेलमा छन्।
यहाँ सुन्नु न, जीबी राई ठगी राई चोर राई त त्यो कहाँ पुग्यो मलाई मतलब होइन, त्यो जहाँसुकै जाओस्, हामी त त्यस्तो मान्छे परेन नि त, हामी अहिलेसम्म कसैको सियो पनि चोरा छैन, हाम्रो के मतलब र? तर अनि हामीलाई तपाईँको बसी खान दिएन नि त, अनि खेदिहाल्यो, जम्मा 32 सिट थियो, काङ्ग्रेससँग मिल्यौँ, यसो हेरेको त त्यो तपाईँको बालकृष्ण खाँड भन्ने त पुरा हान्दैछ गम्म पारेर, त्यसलाई हालिदिएको जेल, काङ्ग्रेसै टाढा, फेरि एमालेसँग मिलेको त्यसकै मान्छे अर्को तपाईँको उस छ नि, तपाईँको उसको के अरे को को मान्छेहरू त्यही चोर। अनि
तपाईँहरूको 32 सिट थियो त्यहाँ, राजसभा पनि जोडिया थियो पार्टी त्यो सरकार बनाउनलाई, अनि तपाईँहरूले त्यहाँ त सबै गरेको कुरा चाहिँ आफै मात्र जस लिनुभयो कि हामीले र राजसभाले गरे हो भनेर भन्दाखेरि पनि अलिकति केही राम्रो हुन्थ्यो कि राजसभाका मान्छेहरूले पनि अँ हो माओवादीले गरे हो भनेर पनि भन्थ्यो कि के। मैले किन भने तपाईँहरूलाई फेरि चुनावमा जाँदाखेरि राजसभाहरूले पनि केही अलिकति मिलेर जान सक्ने सम्भावना पनि केही हुने हो कि के छ यसबारे के भन्नुहुन्छ तपाईँ?
अब यहाँ सुन्नुहोस् है, माओवादी केन्द्रले जे गर्यो जति गर्यो, तपाईँ यो गर्यो भन्नुहोस्, यो बिगाऱ्यो भन्नुहोस्, हामीले अहिलेसम्म यो केही पनि बिगारेको छैनौँ। 10 वर्षको जनयुद्ध लडेको कसले हो? हामीले हो। हो, नयाँ संविधान दिएको, देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएर जनतालाई स्वतन्त्र भएर रैती र दासबाट मुक्ति दिलाएर मान्छे भएर बाँच्ने अधिकार दिएको कसले हो? हामीले हो। अनि तपाईँ भन्नुहोस् न, ल तपाईँ खालि यो मात्रै भन्नुहुन्छ, खालि महिलाको अधिकार, दलितको अधिकार, मधेसीको अधिकार होइन, अनेकन भन्नुहुन्छ, अरू चाहिँ के गर्यो? अनि त्यो पुरानो जोगीहरूले के गर्यो, नयाँ अहिले ठगी खानाको जोगीले के गर्यो, एउटा भन्नु काम छ के?
सबै राज्य सत्ता चलाउने पुराना नयाँ सबैका राम्रा नराम्रा पक्ष छन्। राजावादीहरूले पनि राष्ट्र जोगायो भनेर चाहिँ भन्छन्, तपाईँहरूले पनि महिलाका दलितका एजेन्डाहरू माथि ल्याउनु भयो, त्यो पनि एउटा राम्रो साइड हो।
फेरि तपाईँ यार
तर गल्ती कमजोरीहरू त तपाईँको साइडतिर पनि होलान् नि, ती गल्ती कमजोरीहरूलाई चाहिँ नसच्चाउने के माओवादी पुरा तरिकाले चाहिँ राम्रो हो भन्ने चाहिँ तपाईँको धारणा हो?
यो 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 सेम यो तपाईँको राजावादी रैतीवादीको कुरा छ तपाईँको। यो अस्ति एउटा तपाईँको रैतीले भन्दै थियो, राजाले बनाइदिएको देशमा बस्ने ठुलो कुरा गर्दै थियो भन्दै थियो। ए भाइ, राजाले देशै बनाउन सक्छस् भने तँलाई राजा चाहिएको हो भने तेरो राजालाई या त तिमीहरू मिलेर एउटा देश बना, त्यसको राजा बना त, सालाहरू फटा भन्छस्। सत्य कुरा बोल्नु पऱ्यो नि भने, राजाले बनाइदिएको देशमा बसेर ठुलो कुरा गर्छ भन्छ मलाई। ए भाइ, अन्त देशै बनाउन सक्ने राजा त त्यो त होइन, बना नि त, किन बेकार त्यो एउटा के अरे हामीले राखेको त्यो नागार्जुनको जङ्गलमा किन बसिरहेको, छुट्टै देशमा आएर बस्न या त्यसको राजा बन्न, यो उटुल टुक्रा
होइन यो देश होइन यो देश राजाको र माओवादीको मात्रै हो र भन्ने पनि प्रश्न आउँछ। मान्छे त अरू पनि छन्, सबैलाई मिलाएर जान सक्ने चाहिँ हो कि एक्लै अर्कोलाई आरोप मात्र लगाउने हो, राम्रो कुरा मात्र माथि लाने?
सबैको होइन, माओवादीको हो भनेको छैन क्या, नेपाली जनताको कुनै पनि राजा महाराज राणा पञ्चायत, ए तपाईँको चाहिँ त्यो 22 राज्य 24 राज्य मल्लकाल त्यो के के काल, कसैको पनि होइन क्या, नेपाली जनताको राज्य हो। जो यो राज्यमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जो महाराज बन्ने खोज्छ के हुन्छ, केपी ओली जस्तो गरेर भाग्नुपर्छ। ध्यान दिएर सुन्नुहोस् यहाँ, देश नेपालको इतिहासमा पहिलोपटक अन्तर्राष्ट्रिय बेइज्जत कार्यकारी तपाईँको चाहिँ अधिकार भएको प्रधानमन्त्री, दुई तिहाई भन्थ्यो बुढो, मलाई अस्ति लगेर जेल हाल्दिएको त्यो बुढोले यार, ठिक्क पऱ्यो बुढो, मलाई जेल हाल्छ। मंगलसिंह प्रजा छ नि, महान मान्छे हो,
तपाईँ जेल किन पर्नुभयो भन्नुहोस् त?
हो। यसो मलाई किन जेल हालेको यहाँ छ, केपी ओलीले 9को पछाडि 0 थपेपछि 10 हुन्छ भन्छ ऊ, सुन्नुहोस् है, छुट्टै गणित आविष्कार गरिदिन्छ ऊ, 9को पछाडि 0 त 90 हुन्छ भन्दै न यार, उसले 9को पछाडि 0 थपेपछि 10 हुन्छ भन्दैन, अर्को एउटा फ्याउरोले केपी ओलीको पछाडि पुस्ता हालेपछि कुकुर हुनुहुन्छ भन्दैन, उसले बोल्ने अर्कोले भिडियो बनाउने, त्यही भिडियो मेरो फेसबुकमा डाउनलोड भयो मलाई लगाएर 13 दिन थुनिदियो। ठ्याक्कै मैले यसो सम्झेको, त्यसको भोलिपल्ट मैले सम्झेको केपी ओलीको क्रिया गरेर ठ्याक्कै आएँ म, 13 दिन थुनिदिएको, ठ्याक्कै 13 दिन क्या, हिन्दू धर्मावलम्बी अन्धर या त अलि म त कुनै धर्म मान्दैन, म 13 दिन मान्छु नि त, ठ्याक्कै क्रिया गरेर आएँ। अब चाहिँ के हुन्छ क्या हो भनेको त्यसको 7 दिनमा च्वाट। त्यही भएर सुन्नु यहाँ मंगलसिंह प्रजा जस्तो मान्छेलाई जसले घाल गर्छ त्यसको सत्यानाश हुन्छ, सत्यानाश। यदि यो संसार ब्रह्माण्ड यो बनाउने दुनियाँ बनाउने कोही भगवान् ईश्वर दैव कोही छन् भने पटक पटक मैले भनेको त्यहीँ तपाईँको चाहिँ जेलमा बसेर मैले पुरा त्यो फलामकोबाट यसो आँखा हेरेर भन्थेँ, ए भगवान्, ए दैव, ए ईश्वर, यदि तपाईँहरू यो दुनियाँ बनाउने तपाईँ हुनुहुन्छ भने, यो सृष्टिकर्ता हुनुहुन्छ भने यो तपाईँको चाहिँ यसलाई के यो केपी ओलीलाई खरानीमा दियो भनेको त्यसको 7 दिनमा च्याट।
त के केपी ओली
जेन्जीहरूले चाहिँ यो आन्दोलनको क्रममा विभिन्न व्यापारी घरानाका ठुल्ठुला अफिसहरू तोडफोड गरिराखेका थिए होइन, सरकारी संरचनाहरू पनि तोडफोड गरिराखेका थिए।
कम रुवा रुवायो मलाई यार।
त्यो तोडफोड गर्दाखेरि चाहिँ तपाईँको मनमा चाहिँ कस्तो लागिराखेको थियो? त्यो ठिक गरे हो उनीहरूले
अनि अब कुन चाहिँ ठिक भन्ने कुन चाहिँ बेठिक भन्ने, मान्छेलाई भर्खर पढ्दै गरेको ड्रेस लगाएर आएको मान्छेलाई पुङलुङ पुङलुङ ऊ हानेर हामीले त्यो सानोमा गुलीले क्या यसो गरेर टच बाहिर गरेर फ्याट फ्याट खसालेको चरा क्या, त्यस्तै गरेर खसालेपछि अनि त्यो जेनजे पनि गयो, त्यसको आमा पनि गयो, बाउ पनि गयो, अङ्कल पनि गयो, मै त गएको थिएँ त्यहाँ।
तपाईँको विचारमा?
अब कसो यहाँ जानु भने त्यहाँ यसो हेरेको हो बिचरा हाम्रो भाइ भतिजा कसरी मारेको यो केपी ओलीले, मलाई त जेल हाल्यो, मेरो भतिजा त मारेर गोली हालेर मार्दैछ ठक ठक यसलाई भनेर म पनि गएको थिएँ। तर मैले चाहिँ त्यो भत्काउने काम गरेन है, फेरि यहाँ फेरि करे जापान सुन्नुहोस् सुन्नुहोस्। अनि अर्को विषय केपी ओली हेर्नुहोस् यस्तो तपाईँको दानव निस्क्यो,
जलाएको चाहिँ त्यो गोली नहानेको भए चाहिँ जलाउने थिएनन् भन्ने तपाईँको भनाइ हो।
गोली नहानेको भए त्यत्रो मान्छे नमार्दिएको भए केही हुन्थेन। फेरि त्यहाँ त अर्को आयो क्या, भोलिपल्ट त आए अब त राजै आउने भयो क्या हो, हाम्रो राजा आयो भने त फेरि हामी रैती बन्न पाउने भयो, फेरि बेच्न पाउने भयो गैँडाको सिङ, फेरि बेच्न पाउने भयो मूर्ति भएर रैतीहरू पुरै गयो नि खराउनु भएर त्यहाँ देखिँदै भिडियोमा को को गएको कहाँ गएको मान्छे सबै आइसकेको छ नि।
तपाईँ पनि जानुभयो दोस्रो दिन, तोडफोड गर्नु भएन, जानुभयो, सहभागी हुन जानुभयो।
सुन्नु हेत्तेरिका, म कहीँ कतै देखाएको छ होइन, म कहीँ गएन, म बानेश्वरको चोकमा हो।
तपाईँको विचारमा जेन्जीको पछाडि कसको हात होला भन्ने लाग्छ?
अब कसको हात कसको हात छ, कसको खुट्टा छ, कसको तपाईँको दिमाग छ, त्यो त मैले अब भन्ने कुरा आएन यहाँ सुन्नुहोस् है।
ठ्याक्कै भन्नुहोस् है, यो धेरै नघुमाइकन।
तपाईँ नेता भएको कारणले गर्दाखेरि
तर मुख्य हात चाहिँ जेन्जीको यत्रो आन्दोलन विद्रोह हुनुको कारण चाहिँ केपी ओली। अहिलेको जमानामा एआईको जमाना आइसक्यो, समय सञ्जाल बन्द गर्ने चाहिँ गाँठे।
तर यहाँ धेरै विद्वानहरूले बार बार फाउन्डेसनलाई पनि मान्छेले बारबारा फाउन्डेसनलाई पनि दोष दिने गरेका छन्। तपाईँले त्यस्तो कुनै कुटनैतिक हिसाबले भन्दाखेरि के लाग्छ? अब राजनीतिक रूपमा त अब केपी ओलीलाई तपाईँले विपक्षी पार्टीको भएको नाताले आरोप लाउनु होला, त्यो स्वाभाविकै छ। तर कुटनीतिक हिसाबले मान्छेले त्यता पनि आरोप लगाउने गरेका छन्। अहिलेको नागरिक सरकारमा त्यही बारबारा फाउन्डेसनका सदस्यहरू मात्रै मन्त्री छन् भन्ने आरोप छ अहिलेको सरकारलाई। तपाईँ चाहिँ के भन्नुहुन्छ यो कुरामा?
अब यो कुटनीति त्यसपछि गएर राजनीति त्यो विशेष भन्दा पनि म चाहिँ सामान्य मानव नीति मान्छे हो, मान्छेलाई अन्याय गर्नुहुन्न, अन्याय गरेपछि विद्रोह हुन्छ भन्ने खालको मान्छे हो। सबैभन्दा पहिला केपी ओलीले तपाईँको चाहिँ ए मान्छे पनि बेच्दिने भिजिट भिसामा हजुर, भिजिट भिसामा भुइँ छोडेर उड्ने हजुर पश्चिम माया त मान्छेले लैङ्ग्वेजले बेचेछ। मैले त्यो पनि भनेको थिएँ क्या, मेरो त्यो भिडियो पनि देखाएको थिएँ त्यो के अरे पुलिसहरूले मलाई लिएर जाँदाखेरि, अनि मैले भनेको त त्यो भने सांसदमा जनताले निर्वाचित पठाएको सांसदले पुरा गीत गाएर भएको त मलाई पनि ल्याएर थुनिरहेको छ के हो तपाईँहरू भनेर पुलिसलाई भन्दा क्या, किन थुने मलाई यहाँ भनेको यो त माथिको आदेश हो भन्छ रहेछ। भिजिट भिसामा हजुर, भिजिट भिसामा भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा भन्ने दिनको 50 लाख कमाउँछ त्यो रमेश लेखक। त्यो चोर छ नि, त्यो चोर आफ्नो बुढी आमालाई घरमा छोडेर अहिले मृत्यु भयो क्या उहाँको आमाको, पापी रहेछ क्या, माको पापी क्या। बरु म चाहिँ मेरो आमा हुन्थ्यो भने म चाहिँ बरु डरेर मर्थेँ, मेरो आमालाई म बाहिर निकाल्थेँ, थुक्क थुक्छ तँलाई। यिनीहरूको बुद्धि हुँदैन रहेछ।
अनि यो पार्टी कार्यालय त पुरै आगो लगाइदिएछन् नि, कहाँ हुनुहुन्थ्यो तपाईँ यो पार्टी कार्यालय आगो लगाउँदाखेरि?
हत्तेरिका अब झन् भन्दैछु भनेको यहाँ त पार्टी कार्यालय पनि जलायो, सारा जलायो, मलाई केही दुविधा छैन।
रमेश लेखकले त आमालाई छोडेर गयो भनेर भन्नुहुन्थ्यो, म भएको भए त्यहाँ हुन्थ्यो भन्नु, म त्यहीँ हुन्थेँ भन्नुभयो। यहाँ पनि आगो लगाएछन् नि त पार्टी कार्यालयमा, कहाँ हुनुहुन्थ्यो तपाईँ?
होइन त्यही त। अनि हाम्रो पार्टी कार्यालयको म न अध्यक्ष हो, न के अरे सचिव हो, न कार्यालय सचिव हो, के हो, म यहाँ बसिरहन्छु त, म आफ्नो रुममा बस्छु, म आफ्नो घरमा बस्छु, त्यो प्रश्न मेरो घरको बेसी छु नि, म यहाँको के हो त होइन, म यहाँको ऊ हो र गाड हो र, होइन नि त। हो त्यसरी कुरा के यहाँ सुन्नु न, पार्टी कार्यालय हाम्रो पनि जलाइदियो, त्यो राजावादीले जलायो, कसले जलायो त्यो छोडिदियो क्या, ठिकै गर्यो, ठिक गर्यो होइन,
सिसी क्यामेरा फुटेज हेर्दाखेरि तपाईँहरूले देख्नु भएन सम्भावित कुन मान्छे आएर यहाँ जलाथे भनेर?
सबै 101 थाहा छ।
कसले रहेछ यस्तो बिच, कसले जलाएको रहेछ?
अब त्यो अब विशेष त अब हाम्रो पार्टीको कार्यालय प्रचण्डको निवास खुमलटार हो, त्यसपछि गएर अब नेपालको सबैभन्दा उत्कृष्ट मेयर रेणुदालको घर, त्यसपछि भरतपुर महानगरपालिकाको कार्यालय जलाउनेहरू विशेष त रैतीहरू हुन्।
जनतालाई भनिदिनुहोस् र जनताहरूले हेरिराख्नु भएको छ। रैतीहरू भन्नाले कसलाई भन्न खोज्नुभयो? राजावादीहरूलाई?
मान्छे बन्न नसके रैती पनि थाहा छ तपाईँलाई?
राजावादीहरूले जलाए भन्न खोज्नु भएको?
रैती भनेको अहिले हामी मान्छे छौँ गणतन्त्रमा, फेरि त्यो राजा महाराज त्यो मरेको सडेको हत्यारा सत्यारा आफ्नो दाइ भाइलाई मारेकोहरूलाई होइन, त्यो फेरि अलिक भर्को कुरा यहाँ म जस्तो ल्याएर त हुन्थ्यो नि, कालो कालो दिलो ल्याएर राजा बनाएर हुन्थ्यो नि, खाङराङ्ग परेको मर्नु खोजेको बुढोलाई राजा भन्छ। यहाँ सुन्नुहोस् है, म हेर नि यार, म हुन त पटक पटक भएछ मैले, म के सोचाउँदैन हेर्नु त, ओहो महाराज कि जय भन्दा नि म गर्ने खालको छैन, म छ त यहीँ कालो कालो छु तपाईँको अस्ति होइन इब्राहिम टावरे भन्ने सुन्नु छ, अस्ति भरे एउटा राष्ट्रपति त्यस्तो छैन नि, ओठ पनि ठुल्ठुलो छ, ड्याममा हाइट मिलेको छ, हो कि होइन? बनाउँदा दिमाग ट्यार छ मेरो, 5 मिनट महाकसम म यो देशको राष्ट्रपति राष्ट्रप्रमुख भने झुन्ड्याएर मार्छु। भ्रष्टाचार गरेको ए होइन भने भ्रष्टाचार गर्ने, बलात्कार गर्ने, त्यो अनेक अनेक गर्ने, हत्या गर्ने, हिंसा गर्ने होइन, गाँजा खाने स्टार्टर लेख्दै बस्ने, त्यसलाई खराब बनाउन झुन्ड्याउँदै म त के थाहा छट्ट झुन्डाउने यहाँ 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 तान्यो भने ल अनि आ गर्छ आ भन्छ ल म तान्ने ला खा खा भन्ने क्या।
कसलाई मार्नुहुन्छ? रोहितीहरूलाई मार्नुहुन्छ कि भ्रष्टाचारीहरूलाई मार्नुहुन्छ?
महाकसम म तपाईँको यस्तो नि, यो देशमा कोही न कोही मान्छेहरू प्रचण्ड जस्तो महान मान्छे भएर अब काम लाग्ने भएन।
अब तपाईँको पार्टीको महाधिवेशन हुँदैछ विशेष, अब अध्यक्ष प्रचण्डले अब सम्भवतः अध्यक्ष नहुने भन्ने छ, तपाईँको पार्टीको अध्यक्ष ठ्याक्कै को भन्नुहोस् त?
तपाईँको विचारमा चाहिँ को लाग्छ? तपाईँको रोजाइ चाहिँ कुन हो?
अबको माओवादी केन्द्रको नेता प्रचण्ड मात्रै होइन, यो देशैको जनताको सारा संविधानको गणतन्त्रको नेता महानेता प्रचण्ड हुन्। अब तपाईँले महाधिवेशन बसेर तपाईँको पार्टीमा को हुन्छ अनि को आउँछ त? प्रचण्ड बन्छु भन्दा को को कहाँ कहाँ पुग्यो थाहा छैन? कोही एउटा एक्लै बाँदर भन्ने विद्वान मान्छे, डाक्टर लेखाएको छ नामको अगाडि विद्वान, दुईवटा विषय पिएचडी गरेको, त्यही बेलामा एसएलसी टप रहेछ, अहिले कहाँ पुग्यो? ए पुरा नयाँले गर्नुपर्छ, तिनवटा टाउकोले बिगारे भन्दै हिँड्थ्यो बिचरा, त्यसको घर पनि खराब भइहाल्यो, ठिक्कै पऱ्यो बाबुराम भट्टराई। हो त्यो भएर त्यो भेडा मान्छे बनाउनु सक्दैन क्या, भेडा त घाँस सा भन्यो क्या, भाडा भन्यो क्या, कहाँ भेडालाई मान्छे बनाउनु सक्छ?
बाबुराम भट्टराई बिचरा हुँदाखेरि फेरि माओवादीको सिट पनि त फेरि दुई त्यहीँबाट झन्डै अहिले 32 सिटमा आउनु भएको छ नि, त्यता पनि
अनि त्यो यार नयाँ नयाँ सशक्ति भएर यहाँ गरेर 3 लाख मत आएन। महाकसम अर्कोचोटि बाबुराम भट्टराईको पार्टीको यदि चुनाव सिङ्गल लड्यो भने 20,000 मत तिनीहरूको पार्टीको आयो भने म देश देश छोडिदिन्छु। सब आइसक्यो, सब आइसक्यो।
बाबुराम भट्टराईले गोर्खामा प्रचण्डलाई छोडिदिनु भएन।
अब यत्रेका छोडेको दिएको यहाँ त्यहाँ त्यस्तै भन्यो भने त के अरे संसदीय दलको नेता बाबुराम भट्टराईलाई छोडिदिएर प्रधानमन्त्री बनाइदिन्थ्यो त्यो बुढालाई के चाहिएको त्यसलाई? त्यस्तो पनि कुरा गर्छ। अहिले बाबुरामसँग जम्मा तिनवटा छ, एउटा महा अध्यक्ष डाक्टर बाबुराम भट्टराई, उपाध्यक्ष हिसिला आइमी, सचिव हिसिला आइमीको छोरी, तिनवटा बाहेक कोही पनि छैन, सब आइसक्यो। अनि अस्ति के भन्छ, अब मैले पार्टीबाट अध्यक्षबाट राजीनामा दिएको छु भन्छ, दिए कि नदिए जम्मा तिनवटा भन्दा मान्छे छैन, पार्टीको त लाज छैन, शरम छैन।
अब तपाईँ चुनाव उठ्नुहुन्छ कि उठ्नु हुँदैन त? चुनावमा तपाईँलाई पार्टीले टिकट दिन्छ कि अब आफ्नो तरिकाले चाहिँ उठ्ने, के छ तपाईँको विचार?
अनि हेर्नुहोस् न भनेको यति क्षमतावान, यति तपाईँको मान्छे पनि हेन्सम होला, कालो कालो दिलवालो, पार्टी हत्रेका ह्यान्डसम भएर होइन नि, तर मेरो दिमाग ह्यान्डसम छ, ट्यालेन्ट छ होइन, कालो सेतो छोडाउन सक्छु म झोले होइन, म महान क्रान्तिकारी योद्धा हो।
ह्यान्डसम भएर देश बन्ने हो र कालो चस्मा लगाएर पनि बन्द रहन्छ नि त तपाईँको विचारमा त देश त।
त्यसैले अनि अब तपाईँ बुझ्नुहोस् न, मंगलसिंह प्रजालाई उचित पार्टीको जिम्मेवारी पनि देला। त्यसपछि टिकटहरू, अब टिकट त अब त्यो कुन चाहिँको अब बसको हवाईजहाजको टिकट अब देला कि या त कुनै चुनावको टिकट देला, त्यो पनि देला। अब त्यो दिएनै भने पनि के नै फरक पर्छ र? मलाई यो राजनीतिमा के खाउला भन्ने छैन, केही छैन। अब अस्ति हो
खानालाई त जाने होइन नि त, देश विकास गर्नलाई जाने हो। तपाईँले पार्टीमा टिकट पाउने सम्भावना कतिको छ? पार्टीले दिन्छ कि दिँदैन? तपाईँको दाबी रहन्छ कि रहँदैन मलाई टिकट दिनु पर्यो भनेर? के यो मिडियामा मात्र चाहिँ बोल्ने हो कि तपाईँले अलिकति, तपाईँ त युवा नेता पनि, अब त पार्टीमा पनि तपाईँहरूले अब आवाज उठाउनुपर्छ होला।
मलाई दिन्छ
अहिले त यत्रो झन् जेनजीले तपाईँहरूलाई सजिलो पनि गराइदिएको छ, यो पाएको अवसरलाई सदुपयोग गर्ने हो कि के छ तपाईँको विचार?
पार्टीले म जस्तै युवालाई टिकट दिन्छ, मलाई मात्रै होइन। अब जेनजीबाट कैयौँ मान्छेहरू हाम्रो पार्टीमा आउँदैछ, हजारौँ आउँदैछ, कुरो सबलाई कोइलालाई तिमी अब माओवादी केन्द्रको सिसिएम, तिमी जेनजी फेन्जी जेनवाई भन्दा न होइन, केन्द्रीय सदस्य भन्दा डाउन लड, यसो हेर्ने हो। तिमीले पढेको कति हो, तिम्रो उमेर के हो, योग्यता के हो, क्षमता के हो, यो देशलाई लाने कसरी हो, टक्क झ्याप्दै दिने क्या। अब कहाँ 52 सालमा हिँडेको, म त 42 सालमा हिँडेको, भर्खर 42 सालमा आएको, त्यस्तो भयो भने पार्टी खतम खलास हुन्छ हो। त्यसैले त्यो। तर अघि भन्दैन नि तपाईँले प्रश्न पनि कहाँ कहाँ पुर्याइदिनु भयो यार। पुष्पकमल दाहाल प्रचण्डको ठाउँमा अरू कोही पनि मार्चण्ड सरचण्डहरू आउन सक्दैन, एक असम्भव। अबको 5 देखि 10 वर्ष प्रचण्डको नेतृत्वमा जाने, यदि प्रचण्ड ठाउँमा कोही आयो भने मंगलसिंह प्रजा माओवादी रहँदैन, बन्दैन। त्यसको भोलिपल्ट 24 घन्टा पार्टी परित्याग गर्छ, स्वतन्त्र हुन्छ, आफ्नो काम गर्छ, खान्छ, बेकाना झोले भएर बस्छ। सुनिस, प्रचण्डको ठाउँमा
त्यसो भए त झनै अप्ठ्यारो अवस्था पो देखा पर्यो त। पहिले माओवादी एकजुट हुँदाखेरि प्रचण्डलाई नै भनिसकेपछि चित्त नबुझाएर त्यहाँबाट चाहिँ किरण वैद्यहरू जानुभयो, विप्लवहरू जानुभयो, बाबुरामहरू जानुभयो। अहिले पनि फेरि प्रचण्ड नै भनेर तपाईँहरूले भनिदिँदाखेरि फेरि यो भित्र भएका अरू पनि हुनुहुन्छ, वर्षमान पुनर हुनुहुन्छ, वर्षमान जनार्दन शर्माहरू हुनुहुन्छ, उहाँहरू पनि फेरि उहाँहरूले जस्तै कि बाटो सेकाउनु हुने पो हो कि के छ यसमा, के देख्नु भएको छ?
हो, त्यही त तपाईँले भनेको मान्छेहरूको नाम मोहन वैद्य, बाबुराम भट्टराई, गोपाल किराँती, आहुति, अरू एबिसी विप्लवहरू को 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 उनीहरूलाई के प्रचण्डले जा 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 भनेको त। एउटा विषय तपाईँलाई भन्न चाहन्छु, एउटा उ छ नि गीत, जानेलाई नजाऊ भन्न नसकिँदो रहेछ तिम्रो मायाले मलाई पिर दियो। जान्छ त हामीले गर्नु के त यार, जाने जान्छ आउने आउँछ, यो महासागर हो, आउने आउँछ।
जाने जान्छ आउने आउँछ, पार्टी चाहिँ सिट घट्दै घट्दै पनि आउँछ, त्यो बारेमा पनि कतिको जानकार हुनुहुन्छ?
होइन होइन, एउटा डाक्टर गएको छ अहिले यहाँ, युवा युवा डाक्टर हजार आइसक्यो हो। एउटा तपाईँको चाहिँ अब वैद्य गयो, या त्यस्तो वैद्य कति झाँक्री आइसक्यो, वैद्य आइसक्यो, कति आइसक्यो। त्यसैले तपाईँलाई मैले भन्न खोजेको प्रचण्डको विकल्प हुनसक्छ, प्रचण्डको विकल्प छ, तर अहिले होइन। हुन्छ प्रचण्डले के तपाईँको चाहिँ आजीवन बाँच्ने हो भने यसो चाहिँ मान्छे त हो यार, तर उहाँको विचार उहाँको सोच कोही कोही मान्छे प्रचण्ड बुढो भयो नि भनेर भन्छ क्या।
अब प्रचण्डलाई कहाँबाट निर्वाचन लडाउनुहुन्छ तपाईँहरू?
प्रचण्ड
गोर्खामा लड्नुभयो, अलि जित्न सक्ने अवस्था बाबुराम भट्टराईले छोड्नु भएन भने त्यहाँ पनि गाह्रो पर्ला।
फेरि तपाईँ चितवनमा लड्यो, चितवन बन्यो, यहाँ सुन्नुहोस् न,
चितवनमा त घन्टीले खेदिसकेका छ। अब रोल्पा र रुकुमतिर छ, रुकुममा पनि जनार्दन शर्मा हुनुहुन्छ, रोल्पातिर वर्षमान पुनले छोडिदिनुहुन्छ त प्रचण्डलाई?
चितवनमा लड्यो चितवन समृद्ध, सिरामा लड्यो सिरा समृद्ध, गोर्खामा लड्यो पुरै विकासै विकास, पहिला रोल्पामा लडेको छ त्यहाँ पनि विकासै विकास, अब फेरि अर्को ठाउँमा झगडा हराब रमाइन्छ, सिद्धि गर्ने भयो, यहाँ लड्यो उहाँ कहाँ लड्यो नि,
प्रचण्ड जहाँ लड्यो त्यहाँ विकास
अब कहाँ जहाँ लड्यो त्यहीँ विकास भन्छ, जहाँ लड्यो त्यहीँ विकास, जहाँ पुग्यो त्यहीँ निकास। अस्ति देखिन् त्यहाँ केही पेरेसरी कहाँ भाग्यो प्रधान सेनापति के अरे अलिक के अरे नाम के हो नाम के तपाईँको छेत्री छ, छेत्री होइन हो त्यो छेत्री। त्यसपछि तपाईँको चाहिँ यो के अरे हाम्रो के अरे राष्ट्रपतिलाई टक्क राखेर होइन, अनि त्यसपछि काङ्ग्रेस एमाले अर्को कोही अब त्यो दोस्रो तेस्रो त कोही आएको होला, यस्तो यस्तो हो यस्तो यस्तो जेनजीको माग पुरा गर्ने हो, तर यो संविधान गणतन्त्र माथि कसैले धावा बोल्छ भने केही पनि मान्ने हुँदैन भनेर भनिदिएपछि सबै ट्र्याकमा आयो। यदि सेनाले पनि खाना गरेर भए सेना पनि छ नि फेरि अब त्यहाँ खुङ्खार खुङ्खार लडाएको छ नि, मेरो फेरि हात हान्छ सेनाले हात त्यहाँ हान्छ नि त्यहाँ छ त हाम्रो एम बहादुर अधिकारी प्रतीक्षा डिग्री पढेको मान्छे हो, तपाईँको त्यो प्रधान सेनापति खतरा मान्छे हो, फेरि उसको विद्रोह 10,000 सिधै खलास हो क्या। हामीले चाहेको फेरि सतर्क गर्छ हामी, त्यतिको राखेको उसलाई क्या बसिरह भाइ, तिमी जिन्दगी त्यहाँ बस्नुपर्छ, एम बहादुर अधिकारी जिन्दगी त्यहाँ राख्ने, फेरि भोलि 2-3 वर्षपछि म्याच सकिन्छ फेरि बस भाइ राखेर राखेर गर्ने त्यहाँ। इन्द्र शाहलाई यो राजा आऊ राडा आऊ भन्दैछ रे,
भन्नेले त राजा भोलि बिहानै आउँछ भनेर भन्थ्यो, राजा त आएन नि त। तपाईँहरूले राजालाई किन मात्र यति धेरै गाली गर्नु भएको? राजा त केही बोलेकै पनि छैनन्, राजासँग तपाईँहरू बाहिर हिँड्दाखेरि पनि डराउनु जस्तो अवस्था देखा परे जस्तो छ।
भोलि
राजालाई गाली गरेरै मात्र राजनीति हुन्छ कि तपाईँहरूको अहिले विकासका केही पूर्वाधारका कुरा, राष्ट्र एकता गर्ने कुराहरू, त्यस्ता एजेन्डाहरू त कहिले पनि देखिँदैन नि त तपाईँहरूको अन्तर्वार्ताहरूमा।
राजा आउँछ जान्छ, अस्ति पनि भोलिपल्ट बिहानै आयो, दिनभरि घाम साम थाप्यो, चियासा खायो, फेरि गयो सुत्यो, उता नानागरु जङ्गलतिर छ, फेरि भोलि कहाँ पुग्छ, कहिले कहिले फर्काउँछु फर्काउँछु भन्छ, कहिले टाउको तलतिर खुट्टा माथितिर भएर फर्काइरहेको छ, कहिले घोप्टो पर्छ, कहिले उतार्नु पर्छ, त्यो नै त राजा साजा बेकारमा यार, केही फेरि ठुलो राजा पल्ट्नु के भयो हाल, अनि अर्को महाराज खोजेर भन्छ। त्यसै
मैले भन्न खोजेको उहाँहरू त मौन हुनुहुन्छ, राजा त मौन हुनुहुन्छ, बालेन शाह पनि महिनामा कहिलेकाहीँ एक दुईवटा स्ट्याटस लेख्नुहुन्छ, तर तपाईँहरूले जो बोल्दै बोल्दैन, जो अलिकति मौन जस्तो देखिन्छ त्यही मान्छेहरूलाई नै बारम्बार तपाईँहरूले एट्याक गरे जस्तो चाहिँ देखिन्छ क्या मिडियामा।
होइन कुरा यस्तो हो, अब यहाँनिर प्रश्न पनि अन्तिमै भयो होला तपाईँको प्रश्न त्यो नै त्यो दोहोऱ्याएर भयो।
मङ्गलजी,
राजा महाराज कोही पनि आउँदैन, जो मान्छे राजा बन्छ भने आउँछ त्यसको बाजा बज्छ। केपी ओली देखेन इतिहासमा बिचार यो बेइज्जत देशको प्रधानमन्त्री यार भाग्न पर्यो यार, हत्तेरिका होइन होइन त्यो ठिक हो क्या।
केपी ओलीले त राजा लिन त चाहेको थिएनन् नि, भ्रष्टाचार गरेर हो भन्छन् जेनजीहरू।
केपी ओली फटाले गर्दाखेरि समय सञ्जाल पनि बन्द गरिदिने, मुख बन्द गरिदिने। यदि केपी ओली सक्थ्यो भने तपाईँ हामी नेपाली जनतालाई माथिबाट हाल्ने ठाउँ र मुनिबाट फाल्ने ठाउँ बन्द गर्न चाहन्थ्यो त्यो मान्छे। त्यस्तो फटा क्या, कस्तो फटा। उसको एउटा कुरा भन्यो, एउटा कुरा भन्यो, हेर सर यहाँ सुन्नुहोस् है, एउटा विषय छ, सानोमा लुरु लुरु पारेर न्याउरो भएर आएछ बुढो, भर्खरकै केटो, 12-13 वर्षको केटो होइन, यो विषय गम्भीर छ है। अनि त्यसपछि यो के अरे हाम्रो उसको बाउले भने फेरि, अनि ए केटो के भएछ त न्याउरो भएर झोक्रेर आएछ त बाबु भएर भनेछ, ए बा उसका तिनका मान्छेलाई चाहिँ पास गराए, मलाई चाहिँ फेल गराए भन्दो रहेछ। तेरीमा बुढा पढ्न पनि नआउने, लेख्न पनि नआउने, तर पास गराउँछ कसरी? यस्तो फटा बच्चाले फटा क्या मान्छे त्यो मान्छे। अनि मदन भन्नाले पहिला भनेको थियो यो मान्छे एकदम फटा छ, फटा छ, यो मान्छेको हातमा कुनै पनि जिम्मेवारी पुग्ने खरानी बनाउँछ, ठ्याक्कै मिल्यो। आजभन्दा एक वर्ष पहिले प्रचण्डले भनेको होइन, शूद्र दुई तिहाई दुई तिहाई छोडिदेऊ, त्यो बेला शूद्र भनेको त मानेन, दुई तिहाई छ, म त सबै हान्छु खान्छु हान्छु, बालुवाटार 5 वर्षमा हान्छु, अन्तिममा त पोखराको लिच्ची बारी पनि हान्दैछ, लिच्ची बारी पनि झगडा हान्दैछ साला पटाहरू। बिजली भिसामा पऱ्यो अर्को थप्पा छ थप्पा छ, भिसा त के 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 थियो भुटानी शरणार्थी भिसा अर्को भिसा भिसा। त्यही भएर आज केपी ओलीको बेहाल भयो। यदि केपी ओलीको ठाउँमा शेरबहादुर देउवा मात्रै भइदिए पनि हुन्थ्यो। अनि मैले त्यो उसलाई भनेको थिएँ शेरबहादुरलाई, शेरबहादुर दाई तिमी प्रधानमन्त्री बन, बाँकी खाऊ, तिमीले ख्यास लेखे पनि होइन, 4-5 पल्ट भइसकेको छ, अब तपाईँको सपोर्ट बन न भनेको मान्दै मान्दैन मान्दै मान्दैन, मैले 7 बुँदे गरेको छु भन्दै थियो। अस्ति अन्तिम अवस्था अन्तिम मिनटसम्म नै अनि महामन्त्री दुईजना भनेको छ, अब हामी सरकारबाट बाहिर हौँ, देश खरानी भयो होइन, हामी चाहिँ फिर्ता लिउँ र हामी चाहिँ ऊ भन्दाखेरि हुन्न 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 हुन्न।
मैले समयको उ गरेको सात बिच सहमति गरेको म प्रधानमन्त्री बनाउँदैछु अब 6 महिनापछि भन्दै पर्छ त्यो बुढो। पछि आएर बिचरा जेनजेल टाउकै टाउकामा रन भुल हुन्छ हानेर पठाइदियो। बुढेसकालमा हेर्नुहोस् त त्यो कारखाना के थाहा छ, उसको बुढी कारण गर्दा त्यो बुढो सोझो मान्छे क्या। पहिला बिचरा यो शेरबहादुर कस्तो भाग्य रहेछ यार बिचरा यार। पहिला राजाले पनि राजा पनि प्रधानमन्त्रीमा बस्दाखेरि उसलाई नजरबन्दीमा राखेर यो हाम्रो छ नि पूर्व राजाको छोरो पारस शाह उसले बुटै लात्तै लात्तै हानेर चाहिँ यो शेरबहादुर होला क्या। फेरि अहिले बिचरा कस्तो भाग्य खोटो बोकिरहेको छ बुढो। हुन त भाग्य त बलियो 5 पल्ट प्रधानमन्त्री भएको होइन।
ठिक छ। अब ठ्याक्कै अहिले बाहिर जनमानसमा के पनि एउटा हल्ला छ भने, हल्ला हो कि सत्य कुरा हो, जेनजी आन्दोलनको डिजाइनर नै माओवादीका अध्यक्ष प्रचण्ड भन्ने छ नि, के हो यो कुरा चाहिँ?
यस्तो यो अरे आलु पानी प्रश्न फट मकै फट बेकारमा दिनरातै दिनरातै यस्तो प्रश्न के हो यस्तो प्रश्न? मतलब जेको डिजाइन पनि प्रचण्ड, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने, जनयुद्ध लड्ने, जनतालाई अधिकार दिने, न्याय संविधान दिने, त्यसको डिजाइन हो प्रचण्ड। अब त्यो अब दुनियाँलाई नोकर बनाउने, दास बनाउने, बोल्ने नदिने, देख्ने नदिने, मान्छेलाई गोलीहरू मार्ने, अनि त्यो मान्छे आन्दोलनमा गयो प्रचण्डको डिजाइन बनाएको छ। प्रचण्डकै बिचरा खैरो खरानी बनाइदिए, पार्टी कार्यालय ध्वस्त, आफ्नो घर ध्वस्त, खरानी मारे बिचरा प्रचण्ड आफै माग्ने भएर हिँड्न छ
जेनजीको र माओवादीको एजेन्डा त मिल्यो नि,
होइन, यहाँ त जे पनि हुन्छ नि, गगन थापाले आफै हातमा बम पड्काएर चुनाव जित्यो भनेर पनि हल्ला छन्, कतै प्रचण्डले पनि त्यस्तै गरे कि भनेर पनि भन्छन्, हल्ला छ बाहिर।
गरे कि भन्ने हो नि त, तर एजेन्डा त मिल्यो त जेनजीको र।
त्यस्ता फेरि फेरि त्यो कहाँबाट कहाँको कुरा अहिले त बाख्रातिर पुऱ्याइदिएँ मैले, बाख्रा बोका त त्यस्तो कुरा त बेकारमा यार। प्रचण्डसँग त्यो बाख्रा त्यो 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 यार त्यो त बाख्राको त्यो गगनमा गन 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 गरेर बस्छ त्यो होइन। त्यो तपाईँको हेर्नुहोस् यो त्यो यस्तो प्रचण्डसँग त्यो कुनै पनि त्यो आउरे बाउरे धुट होइन तपाईँको लुतीहरूलाई जाँच हुन्छ। त्यसैले कुरा के भन्दाखेरि तपाईँ जेसुकै भन्नुहोस्, अबको चुनावमा माओवादी सबैभन्दा यो देशको पहिलो पार्टीले पुग्दैन, 2/3 दिने, देश बनाउने भए दिने, होइन भने फेरि पनि उही मासु भातमा कोही राजा राणा फर्काउनुतिर हालिदिने भोट। अस्ति एउटा के अरे त्यो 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 के अरे फेरि यहाँ भन्न मिल्छ मिल्दैन, राजा आऊ राजा आऊ देश बचाऊ भन्ने चुनावमा जाने एक एक भोट ल्याउँछ, आफ्नै बुढीले भोट हाल्दैन भाइ। राजा ल्याउनुभन्दा पहिला पहिला आफ्नो बुढीलाई भोट हाल भन् उमा हलोमा, आफ्नो बुढीले भोट हाल्दैन, उहाँ नुवाकोटको एउटा वडा अध्यक्षमा उठाएको थियो क्या, थाहा छ नि तपाईँलाई। आफ्नै बुढीले भोट हाल्दैन, आफ्नै बाबाले पोताउँदैन, अनि राजा ल्याउँछु भन्छ। पहिला आफ्नो बुढीलाई भोट हाल्नु लगाऊ टुट्यो उमा क्या हलोमा क्या होइन। त्यसो कुरा यस्तो अब सकियो प्रश्न होइन।
भन्नुहोस् अन्तमा के छ?
ओ माओवादीलाई 2/3 दिने, जसको नीति उसैको नेतृत्व। माओवादीले यो त्यसमा मजाको तपाईँको चाहिँ के अरे श्रीखण्ड रोपिदिएको छ, त्यसलाई फलाउने फुलाउने सबै माओवादीको जिम्मेमा देऊ। र
माओवादीले अब कुन कुन ठाउँबाट तपाईँले निर्वाचन जित्न सक्ने सम्भावना देख्नु भएको छ? तपाईँहरूको मुख्य कोर क्षेत्र कहाँ कहाँ छ? अब कुन कुन क्षेत्रमा तपाईँहरूले मत बढाउनुहुन्छ?
फेरि यहाँ तपाईँको त्यो के अरे कोर फोहोर भन्दै भएको छ यार, जनताको मत पनि कसैको बाउको प्योर भने क्या, त्यो त्यही भन्छ यो काङ्ग्रेस एमालेहरू क्या, गाला फुट्ने यिनीहरूलाई भन्नु दा सक्यो को त्यो
होइन, यहाँ त सकियो भनेर भनिरहेका छन् मान्छेहरूले, अनि बिउको लागि चाहिँ कहाँ कहाँ छ भनेर भन्न भन्छन् नि।
जो सक्यो भन्छ त्यो आफै खरानी हुन्छ।
रोल्पामा जित्छ माओवादीले?
कोर फोहोर होइन, देशैभरिको 2/3 भूगोलमा माओवादीले जित्नेछ, माओवादीको लाल झन्डा गाड्नेछ, त्यसपछि बल्ल यो देश तपाईँको समृद्ध बन्नेछ, यो देशमा समाजवाद आउनेछ, तपाईँले मैले मजाले आफ्नो क्षमता रोजगार पाउनेछ। होइन भने कोही अब कोही गाजलाई हालिदिने, कोही ट्यापेलाई हालिदिने, कोही बौलालाई हालिदिने, कोही घन्टीमा हालिदिने, कोही ढाङ्गो बजाउँदै हिँड्ने, कोही मादल घिन्दै पार्दै हिँड्ने गऱ्यो भने केही वर्ष पछाडि ठुलो युद्ध हुन्छ। त्यो युद्धमा 17 लाख होइन 17 लाख मान्छेहरू मर्नुपर्छ। कि त मर्न तयार हुने हो कि मात्र भोट हाल्ने त अब।